के तपाईले पनि सुन्नुभयो एउटा कम्पनीको आइपिओ भर्न 55,000 रुपियाँ लाग्न सक्ने चर्चा? अहिलेको समयमा सेयर बजार निकै तातेको छ, त्यो पनि अरू कुनै कम्पनी नभएर चर्चित नर्भिक हस्पिटल। के साँच्चीकै हामीले नर्भिकको आइपिओमा 55,000 लगानी गर्नै पर्ने हो त? के यो सेयरमा लगानी गर्दा रिलायन्स स्पिनिङ मिल जस्तै लाखौंको नाफा कमाउन सकेला? आजको यस भिडियोमा म तपाईलाई यसको सम्पूर्ण भित्री कुरा प्रश्न पार्नेछु। भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनकि यो तपाईको लगानीको निर्णयसँग जोडेको विषय हो। साथीहरू, नर्भिक हस्पिटलले बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउने प्रक्रिया अघि बढाएको छ। अहिले सेयर बजारमा चर्चा छ कि यसको मूल्य प्रति किता 1100 रुपियाँ तोकिनेछ र बुक बिल्डिङको नियमअनुसार कम्तीमा 50 किता भर्नुपर्ने हुँदा 55,000 रुपियाँ लगानी गर्नुपर्नेछ। यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो के छ भने यो 1100 रुपियाँको मूल्य योग्य संस्थागत लगानीकर्ताको लागि मात्रै हो। नियमअनुसार संस्थागत लगानीकर्ताले जति मूल्यमा सेयर पाउँछ त्यसमा 10% छुट दिएर मात्रै सर्वसाधारणको लागि आइपिओ जारी गरिन्छ। यदि 1100मा संस्थागतले सेयर पाए भने पनि हामी सर्वसाधारणको लागि त्यो मूल्य करिब 990 रुपियाँ पर्न जान्छ। यो भनेको नेपाल सेयर बजारको इतिहासमै सबैभन्दा महँगो आइपिओ हुन सक्छ। अब प्रश्न उठ्छ, के यति महँगो आइपिओमा लगानी गर्नु उचित छ? तपाईँलाई याद होला, रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा धेरैले मोटो नाफा कमाएका थिए। नार्भिकको हकमा पनि यदि सर्वसाधारणको लागि 990 रुपियाँमा सेयर आयो र बजारले राम्रो साथ दियो भने सुरुवाती दिनमा नै राम्रो प्रतिफल पाउन सकिन्छ। तर याद राख्नुहोस्, बजार जहिले पनि एउटै हुँदैन। ठुला खेलाडीहरूले कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्न सक्छ, जसले गर्दा जोखिम पनि उच्च रहन्छ। हालै नार्भिकले काठमाडौँमा रोड सो सम्पन्न गरिसकेको छ, जहाँ संस्थागत लगानीकर्ताहरूको राम्रो सहभागी देखियो। कम्पनीको वित्तीय अवस्था र विस्तार योजनाबारे उनीहरूमा सकारात्मक देखिएको छ। अब वैशाख 21 गतेपछि मात्रै मूल्य निर्धारणको आधिकारिक टुङ्गो लाग्नेछ। कम्पनीले कुल 20,41,200 किता सेयर निष्कासन गर्दैछ, जसमध्ये 40% संस्थागत लगानीकर्ताहरूको लागि र बाँकी 60% कर्मचारीसहित सर्वसाधारणको लागि छुट्याएको छ। साथीहरू, बुक बिल्डिङ विधिबाट आउने यी महँगो आइपिओहरूले साना लगानीकर्ताको पहुँचलाई खुम्चाउँदै लगेको छ। यसमा हामीले आवाज उठाउनु पर्ने बेला पनि आएको छ। नार्भिकको आइपिओ बारे अब आउने नयाँ अपडेटहरू म तपाईँहरूलाई समयमा नै जानकारी गराउने नै छु। त्यसैले यस्तै सेयर बजारको गहिरो विश्लेषण अपडेटहरू पाउनका लागि एसके वेल्थलाई अहिले नै सब्सक्राइब गर्नुहोस्। फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो र टिकटकमा हेर्दै हुनुहुन्छ भने पक्कै पनि फलो गर्नुहोला।